सानो बाबुले के मलाई खुट्टामा पानी हाल्दै भनेको हेर न, नुहाइदिँदैछ खुट्टा। ओइ, मोबाइलमा पानी पर्यो कति धेरै। आउनु साथीहरू, हाम्रो बखेरा खाना मोती दिदीले बेच्दै हुनुहुन्छ बखेरा खाना।
बखेरा मात्र होइन, काफल पनि छ यहाँ।
काफल पनि देखाइनु। काफल पनि छ।
काफल पनि छ, यस्ता छ। खाने भएपछि आउनुहोस्।
खाँदै हुनुहुन्छ बसेर। ल आउनुहोस् खानाको लागि, काफल छ।
बखेरा यस्ता राम्रो।
बखेरा। बच्चाहरूले के हिलोमा धान रोप्नको लागि पनि स्कुलको छुट्टी पारेर के रोप्ने के मम्मी, हामी स्कुल जाँदैनौँ रे। अनि यिनीहरू स्कुल नगएर हुन्छ, स्कुलबाट आइसके पछाडि रोप्ने भन्ने कुरा भइरह। अनि हामी बच्चाहरू स्कुलबाट 1 बजे आइसके पछाडि रोप्ने हो। अनि किनभने बच्चाहरू धेरै लडाइ छन् धान रोप्नको लागि पनि। अब यो एरियामा भने बल्ल ट्र्याक्टर लगाएछन् रोप्नको लागि। सबैजनाले अब रोप्छन्। मैले पनि ट्र्याक्टर लगाएर जिलाएर भ्याएँ। हामीले भोलि बिहान रोप्छौँ। अनि मेरो खेतमा त ल।
नमस्ते।
हेलो, नमस्ते सबैजनालाई। हामी आज रोपाइ, सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। रुझेर हिलै हिलो बिउ बोकेर हिँडिरहौँ।
बिउ बोकेका छौँ।
हामीले कति धेरै धेरै बिउ बोक्छौँ साथीहरू, हामीलाई सबैले माया गरिदिनु होला। आज हामी पानीमा पनि रुझ्यौँ, रुझिसके पछाडि हिलो पनि भइएछ। हेर्नुहोस्, झर्ना र क्रिस्पाले हेर्छन् कि मेरो भिडियो त धेरै। अनि दिदीहरूले पनि भारी बोक्नु भएको, हामीले सबैले बिउ।
बबिता, तिम्रो फोन आयो।
अनि ऊ खाना खाएको भाँडा बिउ बोकेर हिँडिरहौँ हामी। अनि अघि 2 बजे जा फर्किने भनेको पानीले गर्दा पनि हामीलाई धेरै डिस्टर्ब गर्यो। हामी एकदमै हिलो भएर हिँड्नेछौँ। त्यही हो, हामीले रोप्दा रोप्दै पनि ढाड पनि दुख्यो, दिदीहरूको पनि ढाड दुखेर एकदमै गाह्रो बनायो चिसोले गर्दा भनिराख्नु भएको। हामी पनि त्यस्तै छ, हामीलाई पनि एकदमै चिसोले गर्दा पनि कपडा देख्ने भने त धात्तिने जस्तै भइएछ साथीहरू। के गर्नु, यस्तै छ। अब खेती पनि गर्नु परिहाल्यो, धान नरोपी हुँदैन, रोप्नु पर्यो। भात खाना माम खाना त्यसै पाइँदैन, गरेरै हो साथीहरू खाने माम। सबैजना रोपाइकोमा छन्। माथि खेतमा, सानो खेतमा रोप्ने भनेर बिउ बोकेर, खाना खाएको भाँडा बोकेर हिँडिरहौँ। कसैले बिउ बोकेर पछाडि बसेर फोन गरिरहनु भयो। यता फेरि कान्छी दिदी र माइली दिदी हुनुहुन्छ के, यता बोरी बोकेको, यता खाना खाएको भाँडाहरू बोकेर आउनुभएछ हाम्रो दिदीहरू। अनि हामी पनि आउँदैछौँ। तपाईँहरूलाई अब रोपेको भिडियो त देखाउने थियौँ साथीहरू, तर पनि हामीले रोपेको भिडियो देखाउन पाइनौँ, पानी आएको कारणले गर्दा पनि भिडियो बनाउन पाइएन। बिउ बोकेर रोपिसकेर बाटोमा हिँडेको देखाउँछौँ, अर्को पनि सानो खेतमा रोप्यौँ भने देखाउनेछौँ यो बेहुली। ल हेर्नु साथीहरू, हामीले सिमे साग टिपेर थिचेमिचे पार्छौँ। यहीमा हुन्छ सिमे साग, यति राम्रो हुन्छ, यति राम्रो हुन्छ सिमे साग, यही एरियाभरि हुन्छ साथीहरू। ल हेर्नु साथीहरू, हाम्रो खेतमा फलेको सिमे साग पनि टिपेछौँ यतिका। ल हेर्नुहोस्, आज त परपरी सिमे साग भुटेर रोटी बनाएर खाने हो सबैजनाले। ल बच्चाहरूको हालत हेर्नु साथीहरू, बच्चाहरू पनि खेलिरहन्। कहिलेकाहीँ त हिलो पानी सबै पनि खेल्नुपर्छ। कति घर मात्र कुराउने भनेर जिलाई कलाई ट्र्याक्टर लाएर पनि जोत्यौँ, सबै गऱ्यौँ, बच्चाहरू खेलिरहन्। हाम्रो मेरो साथी मैया के नाचिरहेछिन्। सबैले माया गरिदिनु होला। के गर्ने साथीहरू, यस्तै छ आजभोलिको त सबले रोपाइ छ। हामीले बिउ पनि लिएर राखिसक्यौँ, गोडेर ट्र्याक्टर लगाएर जोतेर पनि रेडी पार्यौँ, सबैमा रेडी पारिसक्यौँ। अब बिउ अब रोप्ने हो। रोप्नको लागि हाम्रो सिमे साग फलेको यहीमा हो साथीहरू। यता उँभो कुलो छ, यता पानी रसाउँछ, यता खेत छ, अनि त्यहीमा सिमे साग रोप्यो।